नजारा देखो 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 नजारा देखो, यता पनि जङ्गल उता पनि जङ्गल यता पनि जङ्गल, वरिपरि जङ्गलको बिचमा हाम्रो सानो एउटा सपिङ सिटी। सपिङ सिटीको साहुले चाहिँ यो सपिङ सिटी मेरो नाममा गरिदिनु पर्ने हो क्या। अनि मस्त बसी बसी खान्थेँ क्या म होइन। यो सपिङ सिटी हेर्नु यसको मेरो नाममा गरिदियो भए चाहिँ होइन, सो त्यस्तो महिनाको आउँथ्यो होला नेपालको समथिङ कति आउँथ्यो होला, एक करोड जति मेरो मन्थली आउँथ्यो होला इन्कम होइन। पछि म चाहिँ अब रोमानिया बस्यो भने चाहिँ ठ्याक्कै एउटा यहाँ अपार्टमेन्ट किन्छु क्या, यो घरमा अपार्टमेन्ट किन्छु होइन। धेरै पर्दैन, त्यस्तै 100,000 युरो मात्रै पर्छ, धेरै पर्दैन अपार्टमेन्टको। शुभ बिहानी, गुड मर्निङ दर्शन, नमस्ते। के छ मेरो नेपाल दाजु दिदी सन्चै हुन्छ होला भने सन्चै छु, आराम कुशल छु। फेरि पनि लिएर आइसकेँ अर्को नयाँ भिडियो है त। सो हजुरहरूलाई योभन्दा अगाडि भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला र आउँदै गएर पनि भिडियोलाई हेर्नु होला र साथ सपोर्ट माया गर्नु होला भन्दै भिडियोलाई प्लिज लाइक सेयर कमेन्ट गर्नु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै म योगेन्द्र दाजु नेपाल झापाबाट। अनि के गर्दै हुन्छ हिजो आज नेपालतिर? नेपालतिर के भन्नु, आफ्नो लाइफमा के गर्दै हुनुहुन्छ क्या हिजो आज? आफ्नो लाइफमा के गर्दै हुन्छ होइन? म त यस्तै हो, हिजो अस्ति दुई दिन छुट्टी थियो, छुट्टी त अब त्यो सुतेर उठे जस्तो भइसक्यो क्या। त्यतिखेर कतै जान खासै कतै घुम्नु पनि पाइएन भन्दा नि एकछिन घुम्न त गएको थिएँ बाहिर, त्यस्तो भिडियो पनि बनाउनु पाइएन क्या। आफ्टर लङ टाइम लगभग 1 विक चाहिँ भइसक्यो होला मैले भिडियो नबनाएको होइन। किनकि अरू दिन त हाम्रो अब 12 घन्टा ड्युटी हुन्छ नि त, 12 घन्टा ड्युटी हुँदा चाहिँ अनि अब कस्तो हो भने चाहिँ बिहान 9 टु बेलुका क्लोजिङ 9 हुन्छ क्या। अनि 9 टु 9 हुन्छ, त्यसैले उठ्यो त ड्युटी गयो, ड्युटीबाट आएर त्यस्तै हुन्छ क्या। हेर्नु कडा घाम लागेको छ आज, लाग्नु पनि मौसम पनि कस्तो सफा छ। जस्ट म चाहिँ ड्युटी जानु लाग्यो क्या, अहिले एक्लै छु क्या ड्युटीमा फेरि म। अघि साथीहरू दुईजना गइसक्यो 8:30 बजे, उनीहरू 8:30देखि 8:30 हुन्छ, मेरो चाहिँ 9:30, ए मेरो चाहिँ 9देखि 9 हुन्छ क्या। सो म चाहिँ लागेँ ड्युटीतिर। के कस्तो छ हजुरहरूको मौसम? आकाश पनि निलो निलो होइन, बादल छैन, एउटै बादल छैन यार माया कसम। ओ my God, यो हो नि त पारा भनेको होइन। जस्ट हेर्नु माथि आकाशमा एउटै बादल छैन क्या, घाम मात्र टल्किरहेको छ। भर्खर बिहानको 9 बजिरहेको छ यहाँ चाहिँ। फेरि कति बजे के भन्नु र, भर्खर बिहानको 9 पनि बजेको छैन, भर्खर 9 बजी म पुग्नुपर्ने हो। सो म 15 मिनट अगाडि हिँड्ने ड्युटी जानुलाई। अनि गल्यो यार, एकछिन हिँडेको गल्यो क्या, जिउ लास्ट बोधो भइसकेको छ क्या। त्यसैले पनि क्या अब कतै जाउँ भनेको अल्छीले आएर त्यो हिजो निकै अल्छी हुन थालेछ क्या, जिउ हुन्छ नि त्यो अब जिउै उयो भइसक्यो क्या। अब चाहिँ भोलिपल्ट चाहिँ म अलिअलि वर्कआउट पनि गर्थेँ रुममा, निकै भयो क्या वर्कआउट नगरेको, अब चाहिँ गर्नु परेको छ। यो पनि बोधो भइसक्यो, पेट पनि लाग्नु थालिसक्यो। ओ my God, पेट लाग्नु थालिसक्यो यार, गाह्रो छ हौ, गाह्रो छ। हल्ली चल्ली यस्तै छ यहाँको गाडी कुदिरहेछन्, मान्छेहरू आइरहेछन् बिहान बिहानै। एउटा हाम्रो दाजु, म त भाइ होला तर कस्तो अग्लो छ है। हाम्रो बुढी हजुरआमा यस्तै छ, यस्तै छ, यस्तै छ। अब टक्कसँग ड्युटी जाने हो, टक्कसँग के के हुन्छ टक्कसँग भाडा माझ्ने हो। आज मेरो पकाउने पालि हेर नि त, आज मेरो भाडा माझ्ने पालि हो क्या, किनकि अघि दुईजना दाजु आएर दाजु साथीहरू गइसक्नु भएको छ। टक्कसँग म गएर पकाउँदै हुन्छ होला, म गएर टक्क पछाडिबाट ब्याकग्राउन्ड पछाडि ब्याकग्राउन्ड सपोर्ट गर्ने हो क्या, पछाडिबाट ब्याकअपमा सपोर्ट गर्ने हो क्या। टक्कसँग उनीहरूले ओए योले त्योले भन्छ, म टक्क दिने होइन, टक्कसँग त उनीहरूले युज गरेको भाँडाहरू टक्क माझ्ने हो क्या। मैले त्यो भनेको चाहिँ आज काम चाहिँ मेरो त्यो हो क्या। फेरि अरू दिन चाहिँ मैले गएर पकाउनु पर्छ, आज पकाउनु पर्दैन। सो अनि ठिकै छ, किनकि मलाई चाँडो उठ्नु परेन नि त, बिहान आधी घन्टा भए पनि, आधी घन्टा भए पनि चाँडो उठ्नु परेन। त्यसैले अब गएर काम गर्ने काम यहाँ। अनि अर्को कुरा क्या, खोकी लागेको त के हो, कसले सम्झेको क्या हो भनेको लास्टमा होइन, कसले सम्झेको खोकी लागेको मात्रै हो। अनि अर्को कुरा के, यो घर हुन्छ नि यतातिर चाहिँ हुन्छ नि, अब जङ्गलमा घर हो कि घरमा चाहिँ जङ्गल जस्तो लाग्छ कि बेला यस्तो सम्झिन्छ होइन। अब घर हेर्नु वरिपरि रुखै रुख मात्रै छ क्या, जङ्गलभन्दा गाउँ छ त कतातिर जङ्गल हो कि अब जङ्गलमा घर बनाएको छ कि घरमा चाहिँ वरिपरि जङ्गल बनाएको हो क्या। छक्क पर्छु म त बेला बेला यार। हेर्नु रुखहरू उस्तै छ यार, यस्तो घारी घारी त खासै घारी हुन्न क्या। म त यहाँ हुन्छ नि हप्ता दिनमा 10 दिनमा सफा गरिरहेको हुन्छ क्या यस्तो घारहरू नि। यहाँ अस्तिसम्म यहाँ पुरै यो हुन्छ नि, जुन यहाँ छ नि हो त्यहाँ पुरै यो हुन्छ क्या, जस जङ्गल घारीको यो घाँसको जङ्गल हुन्छ क्या। अहिले कस्तो सफा सफा गरिसकेको छ नि त यही यहाँ सफा छ। अस्ति एक हप्ता अगाडि यहीँ हेरेको त यहाँ पुरै हुन्छ नि त्यो कस्तो घाँसहरूको जङ्गल हुन्थ्यो क्या।
अलिक टक्कसँगले मिलाएर होइन, अस्ति पनि यहाँ कस्तो कस्तो हुन्छ नि, यो पनि मिलाएको नि, भर्खर मिलाएको क्या, भर्खर भर्खर मिलाएको हो। सो भर्खर फेरि निस्किँदैछ, यस्तो निस्किँदो रहेछ, मिलाउँछन् कि यहाँनिर मान्छेहरूले। हिजो त्यस्तै भइरहेको क्या, टक्कसँग सुतिरहेको थिएँ होइन बिहान। अनि सुत्दाखेरि चाहिँ कस्तो के हो भने नि, 9:30 बजीतिर म मस्त सुतिरहेको थिएँ म। अनि घाँस काट्ने आएछ मेसिन बोकेर, घुवाएँ कि घुवाएँ गर्छ, मलाई यस्तो पारो तातेको होइन। फेरि बिहान बिहानै त्यो कहाँ निन्द्रो अनिन्द्रोमा होइन, राति सुतेको 1 बजे फिल्म हेर्दा हेर्दा, किनकि बिहान छुट्टी छ भनेर, भोलि छुट्टी छ भनेर पुरा रातभरि फिल्म हेरेर सुतेको मान्छे बिहान आएर घुवाएँ कि घुवाएँ गर्छ घाँस काट्ने आएर। यता घाँसहरू चाहिँ त्यो काट्छन्, त्यो सफा गर्छन् क्या, त्यो गाई गोरुलाई खुवाउने हुँदैन क्या नेपाल जस्तो। नेपालमा भए त ओहो, गाईले 4 केजी 5 केजी दुध दिन्थ्यो होला यार। 2 केजी दुध दिने ठाउँमा गाईले 5 केजी दुध दिन्थ्यो होला, यस्तो घाँस हुन्छ क्या त्यो हरियो हरियो घाँसहरू होइन। अहिले जब सफा गर्छ च्यातिर हेर्नु न, अहिले जब सफा गरिरहेको छ यतातिर। अस्ति यहाँ हेर्दा कस्तो घाँसै घाँस हुन्थ्यो, अहिले जम्मै सफा गरिरहेको छ क्या। टक्कसँग ड्युटी जाने हो, यस्तै छ। अहिले त खासै गर्नु, अहिले त खासै जाडो हुन्न क्या, अहिले जस्ट नर्मल। अहिले कति होला डिग्री, त्यही 15-16 डिग्री होला अहिले टेम्परेचर डिग्री होइन। अनि भरे चाहिँ लगभग कस्तो कति भनेपछि लगभग भरे 12-1 बजी चाहिँ त्यही 25-26 हुन्छ क्या, 25-26 बढी बढी 30 त हुँदैन होला सायद, खोइ मैले यादै गरेको छु 30 हुँदैन होला सायद, त्यो 25-26 हुन्छ भयो भने पनि। त्यसैले खासै त छैन हौ अहिले त। हेर्नु रुखहरू, ओ my God. अब तपाईँ भन्नु त यो जङ्गलमा घर बनाएको कि घरमा जङ्गल बनाएको भनेर त्यस्तो छ क्या। यहाँको जस्ट मान्छेहरूले चाहिँ जस्ट एकदम मेन्टेन गरेको हुन्छ कि एउटा रुख काट्छ भने दुईवटा रुख रोप्छन् पनि क्या त्यसमा फेरि क्या। नेपालमा जस्तो त्यो 5वटा रुख काटेर एउटा रुख रोप्दैनन् क्या, यहाँ चाहिँ दुईवटा एउटा रुख काटेर दुईवटा तिनवटा रुख रोपिदिन्छन् बरु, त्यस्तो खालको छ क्या। त्यसैले त यहाँको हुन्छ नि त्यो वेदर चाहिँ एकदम राम्रो छ क्या, न धेरै गर्मी हुने धेरै जाडो भन्नु भने त यहीँ परिहाल्छ, धेरै जाडो किन नभन्नु होइन, त्यो त परिहाल्छ। तर त्यति धेरै जाडो फिल चाहिँ हुँदैन क्या, तर हुन्छ नि किन नहुने, आमा तुरतुर कामिसन ज्याकेट लगाउनु भने त फेरि जाडोमा त हिउँ पर्छ नि त नि। गर्मीमा चाहिँ खासै गर्मी हुन्न क्या, गर्मी पनि तपाईँ पनि गर्मीमा पनि होइन, तपाईँ शीतल ठाउँमा बस्नु भने त चल्ल चिसो हुन्छ नि, चिसो फिल हुन्छ क्या। यो चाहिँ यहाँको पेट्रोल पम्प हो क्या, फेरि पेट्रोल पम्प गाडी लाइन रहेछ गाडी तेल हाल्ने क्या। हो यहाँ चाहिँ कस्तो भने फेरि पेट्रोल पम्पमा चाहिँ साइडमा फेरि यस्तो रेस्टुरेन्ट हुन्छ क्या, रेस्टुरेन्टहरू यताउति जस्ट सानो मार्केट हुन्छ क्या। हो त्यसमा चाहिँ त्यो चाहिँ 24 our on हो क्या, अलिक महँगो पर्छ 24 त्यो पेट्रोल पम्पमा चाहिँ अलिक महँगो पर्छ क्या, त्यो सामानहरू किन्दाखेरि अलिक महँगो पर्छ, किनकि त्यसको चार्ज काट्छ क्या, 24 our on हुन्छ नि त, अलिक बढी चार्ज काटिदिन्छ क्या। त्यो नर्मली एउटा बाहिरतिर जुसहरू किन्नुहुन्छ भने बाहिरतिर तपाईँको 5 रुपियाँ पर्छ, त्यहाँ लगभग 8 रुपियाँ परिदिन्छ क्या, त्यस्तो परिदिन्छ। तर बाहिरको तपाईँको 5 रुपियाँ पाउँछ भने यहाँ चाहिँ लगभग 8 रुपियाँ परिदिन्छ क्या। ठ्याक्कै आइपुग्नु आँटेँ म चाहिँ, यहीँ हो काम गर्नुपर्ने होइन। ओ my God, आज म अर्को बाटो आइदिरहेको क्या, कतिवटा बाटो हिँड्नु क्या, कतिवटा बाटो हिँड्नु, कतिवटा खाना खानु होइन। ओ my God, बिरालो त वाक्क लाग्छ नि त आफूलाई पनि, घाम कडा लागिरहेछ है। ओहो बिहान बिहान होइन ड्युटी आउनु परिरहेछ, हिँड्दा नै गलिन्छ यार, के भयो गिजाको लास्टै। मलाई चाहिँ कहिले सर्टकट हानिदिन्छु नि यस्तो बाटोहरू, ओ my God, यस्तो यस्तो बाटो हानिदिन्छु सर्टकटमा त कहिले फेरि होइन। सो आज चाहिँ घुम्दै आइदिन्छु भनेर बाहिर यताबाट आइदिएको क्या, टक्कसँग यताबाट जाने हो साइड साइडबाट होइन, किनकि एउटा बाटो हिँड्नु होइन। टक्कसँगले मुरेस भनेछ, तार्गु मुरेस सपिङ सिटी। अनि यो मल चाहिँ यही होइन, तार्गु मुरेस सपिङ सिटी भनेको तार्गु मुरेस भनेको ठाउँको नाम हो, सपिङ सिटी भनेको चाहिँ यो मल हो क्या। सो हामी सपिङ गर्ने ठाउँहरू, हामीले त के भन्नु, अरूले हामी त काम गर्न आएको कहाँ सपिङ गरिन्छ होइन। टक्कसँग तार्गु मुरेस, I love Targu Mures, यो हो नि त होइन। ओहो, आज यताबाट गइदिनु पऱ्यो क्या। अस्ति यताबाट आउँथेँ भने म आज म यताबाट आएको क्या घुमेर। सो अस्ति चाहिँ हामी यताबाट आउँथ्यौँ, यता जान्थ्यौँ क्या। सो आज मात्रै म घुमेर आएको, एक्लै थिएँ नि त, अनि घुम्दै घुम्दै गइदिउँ भनेर क्या। अनि आज अलिक छिटो छिटो निन्द्रा खोल्यो नि त बिहान बिहान, किनभने 2 दिन छुट्टी थियो, अनि 2 दिन मजाले सुत्यो, अनि आज चाहिँ चाँडै निन्द्रा खुल्यो क्या। त्यसैले म चाहिँ 5-10 मिनट अगाडि 10 मिनट अगाडि निस्केँ।
अनि हिँड्दै हिँड्दै यता घुम्दै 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 आएको क्या। शीतल छ, यस्तो एकछिन त आराम गर्नु लाग्यो। हो, नजारा देखो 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 नजारा देखो, यता पनि जङ्गल, उता पनि जङ्गल, यता पनि जङ्गल, वरिपरि जङ्गलको बिचमा हाम्रो सानो एउटा सपिङ सिटी है। क्या गजब छ है, मजाको छ नि है। वरिपरि जङ्गल अनि बिचमा एउटा सपिङ सिटी। हैत्तेरिका, यो मन भनेको कहिले सन्तुष्ट नहुने रहेछ नि, जति जे गरे पनि होइन, जति मरिहत्ते गरे पनि, जति जे गरे पनि मन चाहिँ कहिले सन्तुष्ट हुने रहेछ। सो त्यसैले मरिलानु केही छैन होइन, आफ्नो मनलाई सन्तुष्ट बनाउने प्रयास गर्ने अनि इन्जोय गर्ने लाइफलाई। के गर्ने अब, मरिलानु के छ र होइन, पछि कसको बाउले के देखेको छ र पछि के हुन्छ भनेर केटा बोरले पनि मर्न सकिन्छ बा होइन। त्यसैले आफ्नो मनले के भन्छ त्यो गर्ने हो होइन। अनि पैसा भन्ने कुरा छँदैछ, कोही कमाउन आएको कमाइन्छ नि पछिसम्म होइन, के छ र। अब कमाउन आएको पैसा, पैसा कमाउन आएको पैसा कमाउने हो, बस्ने हो, खाने हो, सुत्ने हो, काम गर्ने हो, त्यति नै छ, केही छैन अरू र। यो मनको लोभ चाहिँ कहिले सकिँदैन क्या होइन। सो मनको लोभ चाहिँ कहिले सकिन्न, त्यस्तै हो भने चाहिँ होइन। टक्क छ नि यो सपिङ सिटीको साहुले चाहिँ यो सपिङ सिटी मेरो नाममा गरिदिनु पर्ने हो क्या, अनि मस्त बसी बसी खान्थेँ क्या म होइन। यो सपिङ सिटी हेर्नु यसको मेरो नाममा गरिदियो भए चाहिँ होइन, सो त्यस्तो महिनाको आउँथ्यो होला नेपालको समथिङ कति आउँथ्यो होला, एक करोड जति मेरो मन्थली आउँथ्यो होला इन्कम होइन। त्यति भए त मलाई बसी बसी खान पुग्थ्यो क्या। तर गरिदिनु हुन्थ्यो नि, तर के गर्नु गरिदिँदैनन्, आफै भाडा माझी माझी कमाएर खानु परिरहेको छ। त्यस्तै हो, मनको सन्तुष्ट कहिले नहुने क्या। अब यो सपिङ सिटीको मालिकले अब त्यो अरूले केही न केही त सो गर्दैन होला, केही न केही त गर्छन् होला, आरामले बसेर खाँदैनन् होला। महिनाको 1 करोड कमाए पनि 2 करोड कमाए पनि काम त गर्नै पऱ्यो त्यसलाई होइन, खाना पकाएर त खानै पऱ्यो, त्यही त हो। सो त्यसैले आफ्नो मनलाई सन्तुष्ट गर्ने हो क्या। त्यो उसले यति कमायो उसले यति कमायो भनेर सोच्नुहुन्न क्या। सो आफू जति म त्यसरी सुख बस्नु सक्नुपर्छ, त्यो आफूले कमाएकोमै सन्तुष्ट हुन सक्नुपर्छ क्या। त्यो अर्काको लोभ लाभ गरेर आरिस गरेर हुनेवाला केही छैन, लास्टमा मरिलाने केही पनि छैन होइन, त्यति नै हो। अब ठ्याक्कै ड्युटी पनि आइसक्यो होइन, टक्कसँगले अब भित्र जाने हो अनि काम गर्ने हो, त्यस्तै छ, अरू केही पनि छैन। अनि पछि म चाहिँ अब रोमानिया बस्यो भने चाहिँ ठ्याक्कै एउटा यहाँ अपार्टमेन्ट किन्छु क्या, यो घरसम्म अपार्टमेन्ट किन्छु होइन। धेरै पर्दैन, त्यस्तै 100,000 युरो मात्रै पर्छ, धेरै पर्दैन अपार्टमेन्टको। एउटा अपार्टमेन्ट बराबर 100,000 युरो क्या, ए 100 होइन, 100,000 युरो भनेको समथिङ कस्तै नेपालको डेढ करोड मात्रै, धेरै पर्दैन। सो पछि म एउटा यही अपार्टमेन्ट किन्छु क्या। अनि टक्कसँगले अगाडि मेरो एउटा गाडी हुन्छ रोल्स रोयल होइन, अनि टक्कसँगले त्यो गाडीमा चाहिँ म ठ्याक्कै ड्युटी आउने क्या, यहाँदेखि ट्याक्क यहाँसँग ठ्याक्कै माथि बस्ने हो, उत्रिने हो, रोल्स रोयल किनेको हुन्छु मैले होइन। अनि ट्याक्कसँगले त्यो रोल्स रोयल चढेर सही यहाँबाट ठ्याक्कै यहाँ आएर म पार्किङ गर्ने हो। मेरो पार्किङ चाहिँ छुट्टै राख्नु पऱ्यो कि एउटा सेपरेटमा राख्नु पऱ्यो। अनि टक्कसँगले आएर चाहिँ अनि ठ्याक्कै भित्र भाडामा जाने हो क्या। अरू केही छ त मनमा? छैन नि। यतिसम्मको आफ्नो यो चाहिँ हेर्नुपर्छ, आफ्नो फ्युचर चाहिँ आफूले हेर्नुपर्छ। पुरा नभयो भने सोच्नु त आफूले गर्नु पायो नि, इमेजिन त गर्नु पायो नि, कल्पना गर्नु पायो नि होइन। त्यसैले भन्दै फेरि जुन हामी आफ्नै कामतिर भाडा माझ्न होइन। सो म छिरिसकेँ भित्र, अब गएर भाडा माझ्ने हो। साथीहरू पनि आइसकेको छ कि होइन। अनि आज हाम्रो बिहान बिहानै म्यानेजर पनि आइसक्नु भएको रहेछ भन्दै भेटौँ भरे रातितिर है।
फाइनल्ली गाइजहरू छुट्टी पनि भयो। सो फेरि पनि आजको सेलरी पकाएर म आइसकेँ क्या। फाइनली 12 घन्टा चाहिँ मेरो काम सकेको आजको होइन। सो जा लागेको दिउँसो पानी परिरहेको थियो, अहिले कस्तो दामी होइन बादल लागिरहेको छ होइन। सो भर्खर भर्खर रात पर्न आँट्यो क्या, 9 बजिसक्यो, अझै रात परिसकेको छैन क्या। सो काम गर्ने म यहीँ हो, हजुर थाहा नै होला। सो मेरो हुनेवाला अपार्टमेन्ट यहीँ छ। सो टक्कसँगले एउटा अपार्टमेन्ट लियो भने त साकसम ट्याक्कै माथिको फ्लोरमा बस्ने होइन। माथि फ्लोरमा बसेपछि अनि टक्कसँगले बिहान उठ्ने बित्तिकै जुरुक्क झ्यालबाट हाम फालेर तल झरेर केटाले काममा आउने हो क्या। सो त्यस्तो गाह्रो हुँदैन क्या। सो अहिले चाहिँ मलाई 10 मिनट हिँड्नुपर्छ र अलिक गाह्रो गाह्रो हुन्छ होइन। बाटोहरूमा हिँड्न आउँछ अलिक मलाई प्रब्लम हुन्छ। सो ट्याक्कै यहाँ अपार्टमेन्ट लियो भने चाहिँ सबभन्दा माथि फ्लोरमा लिने हो, ट्याक्क उठ्ने हो, ब्रस गर्ने हो, अनि झ्यालबाट फुत्त हाम फाल्ने बित्तिकै सिधै यहाँ आएर जम्प ल्यान्ड गर्ने हो क्या। मेरो प्लानिङ खासमा त्यो छ होइन, छैन छैन। तर हेरौँ फ्युचरमा अब के हुन्छ। अब यो चौबिसटीको मेन गोतार लुगा भनेको मेन सेभ भयो भने चाहिँ सोच्नु पर्ला, सोच्दै सोच्नु चाहिँ त सोचिरहेको छु, सोच्नु चाहिँ होइन। हेरौँ के हुन्छ।
सो रातै परेको छैन हेर्नु, अहिले 9 बजिसक्यो होइन, र पनि रात परेको छैन। अब अलिक दिन पछाडि सायद अब अहिले त 9 बजिसक्यो नि त, 9 ठ्याक्कै 9 बज्दा नि रात परेको छैन क्या। ठ्याक्कै म 9 बजी निस्केको हो, त्यो पनि रात परेको छ, अँध्यारो भएको छैन क्या। भर्खर भर्खर अँध्यारो अँध्यारो हुन लागेको छ क्या। टक्कसँगले बादल पनि क्या राम्रो लागिरहेको छ होइन। अघि दिउँसो पानी परेको थियो अलिअलि, त्यही अनुसारले बादल पनि लागेको होला। बिहान आउँदा त पुरै खाली थियो, र पनि अहिले चाहिँ अलिअलि बादल लागिरहेको छ क्या। ठिकै छ, केही पनि छैन त्योहरू। वरिपरि जङ्गल जङ्गल कस्तो देखिन्छ नि, आम्मामामा निलो निलो क्या, वरिपरि निलो, यता पनि जङ्गल, उता पनि जङ्गल, यता पनि जङ्गल, उता पनि जङ्गल छ क्या। यता जङ्गल होइन, यता गाडी हो हुन चाहिँ, तर जङ्गल चाहिँ गाडीको उतापट्टि जङ्गल छ क्या। ए यता पनि जङ्गल हेर्नु, उता जम्मै जङ्गल है यो चाहिँ। सो जङ्गल बिच वरिपरि जङ्गल जङ्गल बिचमा चाहिँ हाम्रो सानो एउटा तुर्गुमरेस भन्ने सिटी छ, तुर्गुमरेस भन्ने सिटी छ। अनि सो कुनामा चाहिँ फेरि सपिङ सिटी छ क्या फेरि। ए तुर्गुमरेस छ, अनि यहाँ चाहिँ सब कुनामा चाहिँ सपिङ सिटी छ। सो हामी काम गर्ने यहीँ हो है टक्कसँगले। तपाईँलाई तुर्गुमरेस आउनु छ भने के गर्नु छ, घुम्नु घुम्नु आउनुभयो भने ठ्याक्क सपिङ सिटीमा आउनुहोस्। यो पनि राजवंशी झापाली भन्नुहोस्, ठ्याक्कै चिन्नुहुन्छ है मलाई। लु रनिङ आएको बेला यत्तिकै रनिङ हानिहाल्नुपर्छ क्या। ओ कस्तो हुर्क्याउँछ गाडीहरू त, कस्तो हुर्क्याउँदै आउँछ गाडीहरू पनि माया नि। हामी त सिधै नेपाल हो त, नेपाल पनि ताकतमा हो त नेपालमा। त्यस्तो सोच्नुहुन्न, अझै धेरै जिउनु छ हामीलाई, हामीलाई त के मलाई धेरै जिउनु छ, आफ्नो इच्छा सपना पुरा गर्नु छ, आफ्नो बुवा आमाको सपना पुरा गर्नु छ, आफ्नो बुवा आमालाई खुसी भएर पाल्नु छ होइन। त्यसरी यस्तो सोच्नुहुन्न अहिले। सो आफ्नो काम गर्ने, आफ्नो बाटोमा हिँड्ने, आफ्नो गन्तव्यमा हिँड्ने हो, त्यही त हो नि, अरू के छ र। साइक्लिङ गर्दै आयो बुढाबुढीहरू, my God, यो नि त लाइफ है। टक्कसँग बुढाबुढी बेलुका भएपछि ठ्याक्क साइक्लिङ गर्नु निस्क्यो, साइक्लिङ गर्नु निस्क्यो, काम गरेर के थाहा मलाई साइकलमा हिँड्दा साइक्लिङ त गर्नु जस्तो लाग्यो। ठिकै छ, नो प्रब्लम। यो चाहिँ ओखरको बोट क्या, टक्कसँगले टक्क पछि ओखर फल्छ होइन। अनि पछि त नि छुट्टी हुँदा, छुट्टी हुने बेला बिहान हुँदा बिहान टिप्दै ओखर खाँदै गयो क्या। हरियो हरियो फ्रेस ओखर कस्तो खाँदा कस्तो मजा आउँछ, टक्क फुटाएर हो my God अर्कै मजा आउँछ नि हौ। कुन गाडीको नाम पनि थाहा छैन त, के हो के हो, अचकल दिन्छ। ओ my God, गुलाब हेर्नु गुलाब। यहाँ चाहिँ कस्तो मान्छेहरूले क्या हुन्छ नि, अब यहाँ पनि रातो गुलाब छ हो। तर मान्छेहरूले कस्तो घरमा चाहिँ अति नै फुलहरू रोप्छन् क्या। अझ यहाँको मान्छे घरमा गेटमा त झन् गुलाबको फुलको त यो पुरै गेटै हुन्छ क्या, गुलाबको फुलको गेट हुन्छ क्या। यो तपाईँले हेर्नुभएको छ नि वरिपरि जुन घर छ नि, यो घरहरू छ नि, यो सबै अपार्टमेन्ट हो क्या। जुन यो प्राइभेट घर होइन क्या, यो एउटै मान्छेको घर होइन क्या। यो चाहिँ जुन यो छ नि, यो भयो, यो भयो, यो पनि भयो, यो मान्छे एउटै घर, एउटै मान्छे घर होइन क्या। यो चाहिँ कस्तो अपार्टमेन्ट भनेर यता बेग्लै पाउँछ कि। अनि यो मान्छेहरू चाहिँ त्यो एउटा अपार्टमेन्ट किन्न मिल्छ क्या, सायद यो गभर्मेन्टले बनाइदिएको हो कि कसले थाहा भएन होइन, तर यो अपार्टमेन्ट चाहिँ किन्न मिल्छ क्या। अपार्टमेन्ट भनेको चाहिँ जस्ट तिन चारवटा कोठा भएको, टोइलेट बाथरुम यताउति जम्मै टोइलेट किचन सिचन जम्मै एट्याच हुन्छ होइन। त्यसमा चाहिँ लगभग हाम्रो नेपालमा फ्ल्याट भने जस्तै यो चाहिँ अपार्टमेन्ट, त्यो अपार्टमेन्ट भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ किन्न मिल्छ क्या मान्छेहरूले। त्यो किन्दा चाहिँ लगभग त्यही भन्दा हाम्रो म्यानेजरले भन्थ्यो 100,000 युरो भन्थ्यो होइन, 100,000 युरो त भन्नु मैले पनि। सो अनि त्यो फेरि किनेर त्यो पछि बेच्नु पनि मिल्न चाहिँ होइन, त्यो बेच्दा पनि आफूले जति त्यसमा किनेको थियो त्यति बेच्न मिल्छ क्या। तर त्यसमा अब तोडफोडहरू चाहिँ रिपेयर गरिदिनुपर्छ होइन, केही अब तपाईँको बिग्रेछ, झ्याल ढोका यताउति बिग्रेछ भने त्यसलाई रिपेयर गरेर त्यो कन्डिसन दिनुपर्छ। अब त्यसलाई अझै मोडिफाई गर्नु पनि आफूलाई कस्तो तरिकाले बस्नुपर्छ त्यो अनुसारले मोडिफाई गर्दा केही फरक पर्दैन, तर त्यही बेस हुन्छ क्या। अनि त्यो फेरि अपार्टमेन्टलाई चाहिँ आफू किनेर तपाईँले फेरि त्यसमा रेन्टमा पनि दिनु सक्नुहुन्छ क्या। रेन्टमा चाहिँ अब यहाँको कति हुन्छ महिनाको 300 युरो 400 युरो हुन्छ एउटा अपार्टमेन्टको। सो हामी बस्ने त्यो अपार्टमेन्ट चाहिँ रेन्टमा हो क्या। हाम्रो कम्पनी चाहिँ त्यसलाई हाम्रो रेन्ट साउलाई रेन्ट दिएर हामी चाहिँ त्यो अपार्टमेन्टमा बस्छौँ। अहिले हाम्रो भएको कोठा चाहिँ कति, तिनवटा कोठा, एउटा दुइटा, एउटा टोइलेट बाथरुम, एउटा टोइलेट मात्रै छ, एउटा किचन। त्यतिको चाहिँ समथिङ हाम्रो कति जम्मा जम्मी गरेर 500 युरो खर्च हुन्छ भनेर क्या। पानी यताउति ग्यास बिल, पानीको बिल यताउति के के गरेर त्यस्तै 500 युरो खर्च हुन्छ भनेछ। त्यस्तै त्यस्तै हो क्या। अनि अस्ति सेलरी बढाइदियो भनेको तेरो यति छ खर्च, यति खर्च हुन्छ, पुरा हिसाब गरिदिरहेको क्या। तैँले खाएको यति भनेर, अनि तैँले खाएको यति, अनि तँ बस्ने यति खर्च हुन्छ, दुनियाँ के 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 कहाँ कहाँको खर्च निकाल्ने कुरा निकाल्ने निकाल्यो क्या। टाउको घुमाएर म त नि यस्तो छ क्या, हप्ता सेलरी बढायो भन्दाखेरि कहाँको कुरा निकालेर कहाँको जोड कहाँ जोडिदिन्छ, कहाँको कुरा कहाँ जोडिदिन्छ, अनि लास्टमा टल्लो बनाइन्छ क्या। सेलरी कुरा गर्नै हुन्न। यहाँ न गाडीहरू, ओ my God, गाडी न गाडी छ क्या, के भन्नु त, सबैको आफ्नो गाडी हुन्छ क्या पर्सनल। अनि बुढाको एउटा गाडी, बुढीको एउटा गाडी। यहाँ त नेपालमा स्कुटी बाइक किने जस्तो यहाँ त बाइक, गाडी र बाइक त। सो हेर्नु जङ्गल छ जङ्गल, रुख छ क्या यहाँ, स्याउको रुख पनि होला सायद। यहाँ आरु फलिरहेछ, आरु। यो चाहिँ आरु है, आरु हो क्या। आरु पनि छ, स्याउ पनि छ यहाँ। के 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 नाम थाहा छैन मलाई त। यहाँ त स्याउको बोट कहाँ छ? एउटा स्याउको बोट थियो क्या एउटा यहाँनिर। अब स्याउ फल्ने सिजन आउँदैछ क्या पछि, टक्कसँग टमरम्म स्याउ फलिरहेको हुन्छ। कसैले खाँदैन पनि, के गर्दैन पनि, आफूले टिपेर गयो खायो, त्यस्तै हो क्या यहाँ त। हेर्नु गाडी आमा बबाल छ, साउन्ड पनि बबाल छ होइन। बिएमडब्लूको हो क्या, सेम बिएमडब्लू छ, तर हेर्दा चाहिँ सेम रोल्स रोयस जस्तै हिँड्छ क्या बाहिरबाट। जस्ट हेर्दा चाहिँ अनि त्यो खासमा चाहिँ बिएमडब्लूको, तर त्यही अनुसारको छ क्या। हेर्दा रोल्स जस्तै हिँड्छ तर बिएमडब्लू हो क्या। साउन्ड पनि एक्स्ट्रा छ क्या, आम्मा हेलिकप्टर उडेर जस्तो देखि सुनिन्छ यार। जस्ट मजा अर्कै छ। पहिले पहिले क्या हुन्छ नि, अब सानो हुँदाखेरि चाहिँ आफूलाई कस्तो विदेशमा के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कस्तो अनौठो लाग्थ्यो क्या। अझ आफू विदेशमा छु नि त, अनि अब केही जस्तो लाग्दैन क्या। पहिले पहिले चाहिँ अब आफू चाहिँ नेपालमा हुँदाखेरि अनि दाइहरू विदेशमा हुँदाखेरि विदेशमा यस्तो हुन्छ उस्तो हुन्छ भन्थ्यो, यस्तो गर्मी छ उस्तो गर्मी छ भन्थ्यो। तर यहाँ त खासै गर्मी हुन्न, पुरै पनि यस्तो सुन्दाखेरि चाहिँ कस्तो अनौठो लाग्थ्यो क्या। त्यहाँ त पुरै बल्लबाट त्यो धुवाँ आउँथ्यो, पुरा हुन्छ नि त्यो धुवाँबाट यस्तो तातो राप आउँथ्यो, आगो बले जस्तो हुन्थ्यो अरे क्या भन्थ्यो दाइले। अब अनि अहिले यहाँ त अब त्यस्तो जाडो त गर्मी त हुनु त हुँदैन, तै पनि यस्तो अनौठो लाग्थ्यो क्या आफूलाई आफूलाई। विदेशमा यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ। यहाँ त अब त्यो पुरै बिहान ड्युटी गरेर बेलुकाको एकैचोटि जस्तो हुन्थ्यो, अनि ओभर टाइम हुन्थ्यो, 12 घन्टा 14 घन्टा ड्युटी गर्थ्यौँ हामी त, 16 घन्टासम्म ड्युटी गरेको हुन्थ्यो। तर हाम्रो ओभर टाइम चाहिँ हुनु चाहिँ भएको छैन। र पनि अब कस्तो अनौठो फिल हुँदो रहेछ अहिले चाहिँ, ए विदेशमा छु अनि विदेशमा कस्तो हुन्छ लाग्थ्यो क्या। अब हेर्दा ए विदेशमा यस्तै हुन्छ, ए केही छैन विदेशमा, यी घरहरू यस्तो ठुल्ठुलो घर छ, अलिअलि ठुलो भन्ने भन्दा अलिक ठुल्ठुलो घर छ, त्यो छ भने चाहिँ केही पनि छैन क्या विदेशमा। विदेशी जिन्दगी यस्तो रहेछ नि, के छ केही पनि छैन है। ओहो, गफ गर्दा गर्दै रुम पनि आइपुग्यो। टक्कसँगले मेरो रुम चाहिँ माथि नै हो, माथिको तल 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 हुँदै तल हो क्या मेरो रुम चाहिँ। ल रुम पनि आइपुग्यो होइन साथीहरू। हजुरलाई भिडियो कस्तो लाग्यो? हजुरलाई अन्त्यसम्म भिडियोमा हेरिदिएको धेरै धन्यवाद भन्दै हजुरले च्यानललाई सब्सक्राइब गर्नु प्लिज सब्सक्राइब पनि गरिदिनु होला र भिडियो लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै म योगेन्द्र राजवंशी नेपाल झापाबाट भेटौँ अर्को नयाँ भिडियोमा। जय नेपाल,